जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी जीएमएन मण्डली कसलटार भक्तपुरमा छौँ र आज हाम्रो बीचमा बहिनी अस्मिता दाहाल हुनुहुन्छ। बहिनी अस्मिता दाहाल जीएमएन मण्डली कसलटारको एक्टिभ सदस्य हुनुहुन्छ र उहाँले प्रभु येशू ख्रीष्टलाई कसरी पाउनुभयो, साथसाथै प्रभुलाई पाएपछि के कस्तो समस्या खेदो आयो भन्ने बारेमा केन्द्रित रहेर जयमसीह टिभीको म सञ्चालक पास्टर वीरेन्द्र धनुषे बहिनी अस्मिता दाहाललाई स्वागत गर्दछौँ। जयमसीह बहिनी।
जय मसीह।
बहिनी, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
मैले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्न पुगेँ भने मेरो चाहिँ सुरुमा परिवारमा मेरो कान्छो दादा र अन्तरे दादाले प्रभुमा विश्वास गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ उहाँहरूले प्रभुलाई विश्वास गर्नुभयो भनेर हामीले उहाँहरूलाई सतावट दियौँ। तर पछि उहाँहरूले अब प्रभुलाई विश्वास गर्नुभयो, तर के कारणले गर्नुभयो भन्ने कुरा अब बिचमा परिवारमा धेरै खैलाबैला मचियो। अनि त्यस्तै क्रममा चाहिँ मैले पनि केही कुराहरू बुझ्ने मौका पाएँ। अनि त्यत्तिकै बुझ्दा बुझ्दै मेरो चाहिँ ठुलो बुवाको कान्छी छोरी बाइबल कलेज जानुभएको थियो। अनि उहाँ आएपछि उहाँले मलाई धेरै कुरा प्रभुको बारेमा बताउनु भयो। अनि त्यसै क्रममा चाहिँ बताउने क्रममा चाहिँ मैले चाहिँ कति कुराहरू बुझी पनि रहेको थिएँ, कति कुराहरू चाहिँ ए होइन भनेर त्यो एउटा ख्याल ठट्टाको रूपमा पनि लिइरहेको थिएँ। अनि एकचोटि चाहिँ मेरो ठुलो बुवाको छोरी जेठी दिदी चाहिँ इटहरीमा बस्नुहुन्थ्यो। अनि उहाँसँग म गएँ। अनि उहाँ गएपछि दिदीबाट मैले अझै धेरै प्रभुको कुराहरू सुन्ने मौका पाएँ। अनि म चाहिँ सानैदेखि एउटा कसैले माया गरिदियोस्, वास्ता गरिदियोस् भन्ने चाहिँ एउटा सानैदेखि त्यो सोच भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ दिदीसँग प्रभुको बारेमा बुझ्ने मौका पाएँ। अनि दिदीले चाहिँ मलाई कस्तो खालको कुरा गर्नुभयो भने, तिमीले चाहिँ प्रभुलाई विश्वास गर्यौ भने तिमीले चाहेको प्रेम वास्ता चाहिँ प्रभुबाट पाउँछौ भन्ने कुरा चाहिँ उहाँले मलाई गर्नुभयो। अनि त्यो कुरा उहाँले मलाई गरेपछि चाहिँ साँच्चै हो कि भन्ने चाहिँ मैले अनुभव गरेँ। अनि त्यसै क्रममा मैले धेरै कुराहरू उहाँले गर्दै जानुभयो। अनि मैले चाहिँ बिस्तारै बिस्तारै विश्वास गर्दै गएँ। अनि मैले चाहिँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो। अनि प्रार्थना गर्दाखेरि चाहिँ कति कुराहरूमा अब मलाई थाहा हुँदैन थियो उहाँले किन प्रार्थना गर्नुभयो भनेर। अनि मैले धेरै प्रश्नहरू पनि उहाँलाई गर्थेँ। अनि प्रश्नहरू गर्दाखेरि चाहिँ अनि उहाँले मलाई भन्नुभयो, उहाँले चाहिँ पसल गर्नुहुन्थ्यो। पसल गर्दाखेरि चाहिँ उहाँले सधैँ प्रार्थना गरेर जानुहुन्थ्यो। अनि किन गर्नुहुन्छ भन्दै म सोध्थेँ। अनि उहाँले चाहिँ मैले यसरी प्रार्थना गरेँ भने मलाई चाहिँ प्रभुले मेरो दोकान राम्रो होस् भनेर, पसल राम्रो होस् भनेर म चाहिँ सधैँ प्रभुसँग गर्छु भनेर उहाँले भन्नुभयो। अनि त्यस्तै क्रममा धेरै कुराहरू भयो बिचमा दिदी मेरो। अनि त्यसपछि चाहिँ मैले चाहिँ एउटा दिदीलाई के भनेँ भने, यदि तपाईँको पसलमा धेरै मान्छे अब तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ, प्रार्थना गरेको लु आज चाहिँ यसरी तपाईँले प्रार्थना गर्नुभएको छ, अनि तपाईँले प्रार्थना गर्दाखेरि तपाईँको के अरे दोकान पसलमा चाहिँ धेरै मान्छेहरू आउनुभयो भने म विश्वास गर्छु, यदि आउनु भएन भने म गर्दिनँ। त्यो सानो कुरालाई चाहिँ मैले त्यस्तो लिएर मैले उहाँलाई भनेँ। अनि हुन्छ भन्नुभयो उहाँले, विश्वास त्यो कुरालाई चाहिँ हुन्छ भनेर उहाँ हामी सबैजना गयौँ, पसल गयौँ। अनि जब उहाँले प्रार्थना गर्नुभएको थियो, अनि प्रार्थना गरेपछि जब अघिल्ला दिन पनि गएको थियौँ, अघिल्ला दिन जाँदाखेरि त्यति कोही पनि आउनुभएको थिएन। अनि त्यो दिन चाहिँ म गएँ। अनि त्यो दिन जाँदाखेरि चाहिँ यति धेरै मान्छे आउनुभयो कि हामी पसल पुग्नुभन्दा अगाडि नै क्या त्यो पसलमा चाहिँ यति धेरै ग्राहक आइरहनु भएको थियो। अनि त्यो देखेर पनि कता कता हो कि जस्तो मलाई चाहिँ त्यो महसुस भयो। अनि त्यसपछि पसलमा पनि धेरै कुराहरू भयो। अनि फेरि घरमा आएर दिदीले मलाई अझै प्रभुको धेरै कुराहरू भन्नुभयो। भन्दै जाँदा भन्दै जाँदा चाहिँ अनि मैले चाहिँ साँच्चै नै हो रहेछ भन्ने कुरा चाहिँ अलिअलि विश्वास गरेँ। अनि म घरमा आएँ। अनि घरमा आएर फेरि कान्छी दिदीले पनि मलाई धेरै कुराहरू प्रभुको बारेमा बताउनु भयो। अनि के अरे उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, तिमीले सानैदेखि दुःख पायौ, अब प्रभुलाई तिमीले चिन्नुपर्छ, प्रभुले तिमीलाई वास्ता गर्नुहुन्छ, तिम्रो जीवनमा धेरै कुराहरू छन्, जसरी अब सानैदेखि दुःख पाउँदै पाउँदै आएको अवस्था त हामी सबैलाई थाहा छ, तिमीले चाहिँ प्रभुलाई चिन्नै पर्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि मैले नि अलिअलि बाइबलहरू पढ्दै गएँ। अनि त्यो बाइबलहरू पढ्दै जाँदाखेरि चाहिँ मैले प्रभुको प्रेमको बारेमा चाहिँ मैले बुझ्ने मौका पाएँ। अनि त्यही क्रममा चाहिँ अनि मैले दाईहरूसँग सल्लाह गरेर म चाहिँ प्रभुमा विश्वास गर्छु, किनकि म 6जना दाईहरूको एकजना मात्रै बहिनी हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब मलाई एकैचोटि म प्रभुलाई विश्वास गर्छु भन्दा त उहाँहरूले मलाई दिनु हुँदैन थियो।
त्यही पनि मैले गरेँ। अनि मैले र मेरो काइलो दादाले चाहिँ सँगै प्रभुलाई विश्वास गऱ्यौँ। अनि त्यसै त्यत्तिकै त्यत्तिकै विश्वास गरेपछि अब घर परिवारमा अब यता त्यता अब त्यो अब एउटा ब्राह्मण परिवारमा भएको कारणले होइन, अब कति समस्याहरू त आइरह्यो, तर पनि मैले चाहिँ अब प्रभुलाई मैले विश्वास गरेँ, उहाँ नै हो सबै थोक भनेर चाहिँ मैले उहाँमा नै त्यसरी समर्पण गरेँ र उहाँमा नै अहिले पनि रहि नै रहेको छु। त्यसरी चाहिँ मैले प्रभुलाई विश्वास गरेँ।
भनेपछि तपाईँ एउटा बाहुनको छोरी होइन, बाहुनको छोरीले प्रभुलाई पाउँदाखेरि खेदो, सतावट, निन्दा चाहिँ कति भयो त, यो बारे बताइदिनुहोस् न।
हजुर, एकदम धेरै भयो। हामी चाहिँ अब गाउँमा बस्थ्यौँ। अब गाउँमा त त्यही हो, वल्लो घर पल्लो घर छरछिमेकीहरू अलिक नजिकतामा हुन्छ सहरमा भन्दा पनि। अनि गाउँमा रहेर अब हामीले चाहिँ एउटा प्रभुलाई विश्वास गरेको कारणले धेरै सतावटहरू आयो हाम्रो परिवारमा। अब आउने कति समाजमा चाहिँ के भयो भने यदि हाम्रो परिवारमा धेरै हुनुहुन्थ्यो अनि दाईहरू हुनुहुन्थ्यो, काम गर्नको लागि चाहिँ हामीलाई बोलाउने, अनि उहाँहरूको हरेक कामहरू हुँदा चाहिँ बोलाउने, यदि उहाँहरूको काम नहुँदा चाहिँ हामीलाई वास्ता नगर्ने, त्यस्तो कुराहरू आयो। अनि हाम्रो परिवारमा चाहिँ अब यिनीहरू क्रिस्चियन भए, यिनीहरू क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले छोएको पानी पनि खानु हुँदैन, यिनीहरूको छेउमै आउनु हुँदैन, यिनीहरूलाई चाहिँ त्यो अब गाउँघरमा केही प्रोग्रामहरू हुँदाखेरि बोलाउनु नै हुँदैन भन्ने चाहिँ उहाँहरूले त्यस्तो खालको हामीलाई सतावटहरू दिनुहुन्थ्यो। तर त्यस्तो धेरै सतावट त हामीले भोगेनौँ, तर जेठो दाईबाट चाहिँ हामीले, जेठो दाई माइलो दाईबाट चाहिँ हामीले अलिकति सतावटहरू चाहिँ भोग्यौँ, किनकि सानैदेखि अब मम्मी बाबा नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले नै हामीलाई अब हरेक कुरामा हेरिराख्नु भएको थियो। अनि अब हामीले चाहिँ प्रभुलाई विश्वास गऱ्यौँ भनेको कारणले चाहिँ उहाँहरूले हामीलाई छोडेर जानुभयो। हामी सानो सानो नै थियौँ, अनि छोडेर गएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई फ्यामिलीमा गाह्रो भयो। हामी सबैजना पढ्ने थियौँ, पढ्ने कुराहरूमा आउने बाटोहरू थिएन, खर्चहरू धेरै हुन्थ्यो। अनि हामीले चाहिँ अब आफै काम गर्दै आफ्नो लागि कपी कलमहरू किन्दै अब फीहरू तिर्दै आफै काम गर्दै त्यसरी चाहिँ हामीले पढ्यौँ। अनि त्यसपछि चाहिँ दाइले पनि अब हामीलाई वास्ता गर्नै छोडिदिनु भएको थियो। अनि हामी घरमा सङ्गति गर्दा उहाँले हामीलाई सङ्गति पनि गर्न दिनु हुँदैन थियो। अनि घरमा सङ्गति गर्दा पनि तिमीहरू यहाँ नगर भन्नुहुन्थ्यो, उहाँले हामीलाई त्यो सङ्गति गर्ने नै दिनु हुँदैन थियो। अनि हामी चाहिँ बाहिर आँगनमा बसेर नै हामी चाहिँ सङ्गति भनेपछि एकदम गर्नै पर्छ, त्यो चाहिँ हामीले नगरी हुँदैन भनेर चाहिँ हामीले त्यसरी गर्दै गयौँ। अनि त्यस्तो खासै धेरै सतावटहरू त अब प्रभुमा विश्वास गरेपछि अब आउन त आउँछ, तर पनि अब हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ एकदम ठुलो नमानेर प्रभुलाई चाहिँ अब सबै कुरा हामीले चाहिँ प्रार्थनामा राख्नुपर्छ भनेर चाहिँ हामीले त्यसरी हेऱ्यौँ। अनि त्यस्तै भयो।
भनेपछि तपाईँले भन्नुभयो कि तपाईँ सानैमा टुरो हुनुहुन्थ्यो अरे होइन, अनि त्यो अवस्थामा तपाईँले भनौँ न आफ्नो दाजुभाइ दिदीबहिनीहरू पनि त्यस्तो प्रेम पाउनु भएन, तर प्रभुमा आएपछि त्यो प्रेमको महसुस गर्नुभयो त?
हुन्छ। हजुर, एकदम धेरै मैले गरेँ। मैले अब हुन त मान्छेहरूले, अरू व्यक्तिहरूले कसरी अब त्यो महसुस गरिस् भनेर अब त्यो एउटा प्रश्न पनि उठ्न सक्छ होइन। अब मैले चाहिँ कसरी प्रभुलाई त्यो प्रभुको प्रेमलाई चाहिँ मैले महसुस गर्न सकेँ भने जब म निराश हुन्थेँ, जब मलाई चाहिँ धेरै कुराहरूको पीडाहरू हुन्थ्यो अनि एउटा प्रेम नपाए जस्तो त्यो महसुस हुन्थ्यो। अनि जब म चाहिँ प्रभुमा समयहरू बिताउँथेँ अनि जब मैले प्रभुमा समय बिताउँदाखेरि बाइबलहरू अध्ययन गर्दाखेरि जुन प्रभुको वचनहरू चाहिँ मैले लिन्थेँ अनि त्यो कुराले गर्दाखेरि चाहिँ एकदम आनन्द महसुस हुन्थ्यो क्या, मलाई आफैलाई हल्का फिल हुन्थ्यो। म भएका हरेक चिन्ता फिक्रीहरू चाहिँ उहाँले नै लिनुभएको छ भन्ने एउटा हुन्छ नि त्यो निर्धक्क खालको त्यो सोचाइ चाहिँ ममा आउँथ्यो। अनि त्यो प्रेम चाहिँ मैले एकदम धेरै महसुस गर्ने मौका पाएँ, किनकि हामीले अब संसारको प्रेमलाई हेर्दाखेरि क्षणभरको हुन्छ, एकछिन भेट्दा आहा भन्ने एउटा हुन्छ, तर पछि गइसकेपछि त्यो प्रेम कहाँ हराउँछ सेलाउँछ थाहा हुँदैन। अनि जब मैले चाहिँ प्रभुसँग नै म समयहरू बिताउँथेँ अनि त्यो समयमा चाहिँ मैले प्रभुको प्रेमलाई चाहिँ मैले एकदम धेरै महसुस गर्थेँ।
भनेपछि बहिनी तपाईँले प्रभुलाई पाएपछि के कुरालाई तपाईँले आफूले पाएको आशिषको रूपमा लिनुहुन्छ?
मैले चाहिँ प्रभुलाई पाइसकेपछि के आशिषको कुरा लिन्छु भने सबैभन्दा ठुलो कुरो त मलाई प्रभुले एउटा असल परिवार दिनुभयो, त्यो चाहिँ मेरो लागि एउटा आशिषको कुरा हो। अनि मेरो चाहिँ सानैदेखि मम्मी बाबा नभए तापनि मेरो दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले नै मलाई हरेक कुरामा हेल्प गर्ने, सहायता गर्ने गर्नुहुन्थ्यो। अनि मेरो मम्मी बाबाको मायालाई चाहिँ उहाँहरूले नै दिनुहुन्थ्यो मलाई। अनि अर्को आशिषको कुरा के छ भने मैले चाहिँ जे भए पनि जस्तो अवस्थाबाट आए तापनि मैले चाहिँ प्रभुलाई विश्वास गरेँ, त्यो चाहिँ एउटा आशिषको कुरा हो। अनि एउटा आशिष मैले पाएँ र एउटा आशिषको भनौँ न एउटा गवाईको पात्र चाहिँ म बन्न सकेँ। त्यसमा चाहिँ म एकदम त्यो चाहिँ मेरो लागि आशिषको कुरा चाहिँ म ठान्छु, किनकि यस्तै धेरै आशिषको कारणले गर्दाखेरि आज धेरै मैले मानिसहरूलाई चाहिँ यसरी नै रहेर आफ्नो गवाईद्वारा चाहिँ एउटा आशिषित तुल्याउन सकेको छु। अनि त्यसमा चाहिँ मलाई आशिष पाए जस्तो मलाई महसुस हुन्छ।
तपाईँ अहिले कुन मण्डलीमा जानुहुन्छ अनि तपाईँको मण्डलीको हालको अवस्था के छ त?
म त अहिले काठमाडौँमा भक्तपुर कौशलटारमा हाम्रो GMN church छ, अनि त्यहीँनिर म छु। अनि म चाहिँ बाइबल अध्ययन, बाइबल कलेज पनि पढ्दैछु। अनि त्यही क्रममा चाहिँ म फ्राइडे घरमा आएर म चाहिँ सेवाकाई गर्ने गर्छु। हाम्रो मण्डली GMN church कौशलटारमा छ। अनि चर्चको अवस्था त अब भन्नै पर्छ, हामीले चाहिँ भर्खर नयाँ बनाएको हो। अनि मेरो आफ्नै माइलो दादा चाहिँ पास्टर हुनुहुन्छ, उहाँले चाहिँ मण्डली चलाइराख्नु भएको छ। हरेक कुरामा हामीलाई चाहिँ अघि बढाउने काम उहाँले गर्नुहुन्छ। अनि मण्डली भर्खरै बनाएका छौँ। सुरुमा मण्डली बनाउँदा अब धेरै कुराहरूको समस्या हुन्छ, त्यो त अब सबैलाई थाहा भएकै कुरा हो। अनि अहिले चाहिँ अब हामीले सुरु बनाएको छौँ। अनि हामीलाई चाहिँ अब
केही कुरा अझै अनकम्प्लिट छ त यहाँ बनाउनु पर्ने? के के छ त?
धेरै नै छ, धेरै नै छ। हामीले अब इनारहरू खन्नुपर्ने कुराहरू छ। हाम्रो अब आउने बाटोहरू छैन, हाम्रो ठुलो छैन, अब सानो हो। अनि हामीले चाहिँ सानोबाट नै, जिरोबाट नै उठौँ भनेर चाहिँ हामीले सुरु गर्दैछौँ। अनि अहिले चाहिँ हामीलाई तत्काल चाहिएको हजुर टोयलेटहरू भइसक्यो।
टोयलेटहरू बनिसक्यो यहाँ?
अब हामीलाई चाहिएको हजुर पानीको अभाव छ।
भनेपछि पानीको अभाव छ है यहाँ। भनेपछि कसैले तपाईँहरूको मण्डलीलाई पानीको भनौँ न कुवा खनिदिने अर्थात् केही सहायता गर्न खोज्यो भने सहायताहरू स्वीकार्छ त्यो मण्डलीले?
स्वीकार त गर्नै पर्छ, किनकि अब हाम्रो गाह्रै छ।
ए, गाह्रो भएको कारण है।
अब त्यो भन्दैछु, अब हाम्रो त्यस्तो कुनै मिसन छैन, कुनै अब कसैले हामीलाई ल तिमीहरूको लागि यति गर्छु भनेर अब हामीलाई त्यसरी त छुट्याइदिनु भएको छैन। यदि अब कसैले हामीले चाहिँ यति गर्दैछौँ भनेर दिनुहुन्छ भने अब हामीले त्यसमा त केही पनि भन्न सक्दैनौँ, किनकि प्रभुको आशिषद्वारा नै हामी पनि उठ्ने नै हो।
बहिनी, तपाईँ अहिले मण्डलीमा विशेष सक्रिय योगदान पुर्याइराख्नु भएको छ होइन, साथसाथै तपाईँ जवान पनि हुनुहुन्छ।
हजुर।
अहिले धेरै जस्तो जवानहरू कतिजना ड्रगिस भएका छन्, कतिजना बिग्रेका छन्, कतिजना होइन पैसा पैसा भनेर एक किसिमले भनौँ न विदेश जाने कता कता हराउने भइरहेको छ।
हजुर।
यी जवान जवानीहरूलाई तपाईँ एउटा जवान भएको नाताले के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने कति मान्छेहरू चाहिँ अब हामीले देख्दाखेरि होइन, अब त्यो अब ड्रग्सको कुराहरूमा हेरौँ, जवानहरू नै धेरै नै बिग्रिराख्नु भएको छ।
हजुर,
यानि कि यो कुरा अझ कसरी चाहिँ हामी बुझ्न सक्छौँ भने कि हामी विश्वासीहरूमा पनि कति कुराहरूमा हामी यो समस्याहरू एकदम धेरै बढेको अथवा देख्छौँ। अनि म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई जवानहरूलाई यदि गाह्रो छ, अप्ठ्यारो छ भने अथवा तपाईँहरूलाई चाहिँ अब त्यो ड्रग्सको कुराहरूबाट चाहिँ एकदम छुटकारा हुन चाहनुहुन्छ अनि ती सबै कुराहरूबाट चाहिँ मुक्त भएर म चाहिँ एउटा असल जीवन जिएर हिँड्छु भन्ने यदि चाहनुहुन्छ भने म यही भन्न चाहन्छु कि प्रभु येशूमा विश्वास गर्नुहोस्, प्रभुमा समर्पण गर्नुहोस् सबै कुराहरू, तपाईँको हरेक चिन्ता फिक्रीका कुराहरू। किनकि अहिलेका मान्छेहरूले अलिकति टेन्सन भयो, अलिकति चिन्ता भयो भनेर चाहिँ उहाँहरूले त्यो कुराले गर्दाखेरि चाहिँ त्यो नराम्रो कुराहरू खाने गर्ने त्यस्तो उहाँहरूले सोच गर्नुहुन्छ। तर उहाँहरूले चाहिँ साँचो रूपले प्रभुलाई चाहिँ हरेक आफ्नो जीवनलाई समर्पण गरेर प्रभुमा नै समय बिताउँछु, उहाँ नै हो मेरो सबै थोक भनेर उहाँहरूले चाहिँ यसरी हिँड्न सक्नुभयो भने चाहिँ जहाँसम्म मलाई लाग्छ कि उहाँहरूले चाहिँ एउटा प्रभुको असल छोराछोरी भएर जिउन सक्नुहुन्छ। अनि म उहाँहरूलाई यही भन्न चाहन्छु कि प्रभुमा रहनुहोस्, प्रभुमा सबै कुराहरूको भरोसा राख्नुहोस्। प्रभुले चाहिँ सहायता गर्नुहुनेछ। तपाईँहरूको हरेक चिन्ता फिक्री हरेक कुराहरू चाहिँ प्रभुले लिन चाहनुहुन्छ, किनकि प्रभुले नै भन्नुभएको छ, सबै बोझले दाबिएका हौ, म कहाँ हौ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर उहाँले यति असल कुराहरू हामीलाई बताइराख्नु भएको छ। अनि हामी चाहिँ ती कुराहरू सुन्दा सुन्दै पनि हामी बरालेर हिँड्नु चाहिँ एकदम प्रभुको विरुद्धमा उहाँको इच्छा विपरीत हिँड्नु चाहिँ हो जस्तो मलाई लाग्छ। अनि म यही भन्न चाहन्छु, प्रभुलाई चिन्नुहोस्। यदि निराश हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ भने प्रभुमा नै रहनुहोस् र प्रभुलाई नै भन्नुहोस् कि के हो त भनेर एउटा बुझ्ने इच्छा पनि राख्नुहोस् प्रभुमा। यदि त्यो इच्छा हजुरले राख्नुभयो भने चाहिँ एकदम असल जीवन चाहिँ हजुरहरूले जिउन सक्नुहुन्छ भन्न चाहन्छु।
बहिनी, अहिले नेपाली मण्डलीहरू संसारभरि छ होइन? संसारभरिमा नेपाली मण्डलीहरू बढ्दैछन् अनि विश्वासीहरू पनि बढ्दैछन्। कतिजना कामको सिलसिलामा विदेशमा गएकाहरूले प्रभु पाउँदैछन्। अब यी सबैलाई तपाईँले अन्तमा भन्न खोजेको अर्थात् केही उहाँहरूलाई तपाईँको केही सन्देश छ?
म के भन्न चाहन्छु भने अब मण्डलीहरू धेरै हुनुहुन्छ, त्यसमा जवानहरू पनि धेरै हुनुहुन्छ। अनि कति अवस्थामा चाहिँ हामी कुनै मण्डलीमा जान्छौँ, त्यसमा चाहिँ अब जवानहरू एक्टिभ भएको प्रभुमा अघि बढेको पनि देख्छौँ भने कति अवस्थामा चाहिँ जवानहरू सेलाउँदै गएको पनि हामीले देख्छौँ होइन। अनि म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अझै धेरै प्रभुमा अघि बढ्नुहोस्, प्रभुको काम गर्नुहोस्, किनकि जवान अवस्थामा नै हामीले प्रभुलाई खोज्यौँ अनि जवान अवस्थामा नै रहेर प्रभुको आराधनामा हामी सधैँभरि लागिराख्यौँ भने प्रभुले हाम्रो हरेक अवस्थामा सहायता गर्नुहुनेछ। अनि हामीले चाहिँ किनकि हामी जस्तै धेरै अरू जवानहरू हुनुहुन्छ जसले चाहिँ प्रभुलाई नै पाउनु भएको छैन, अनि उहाँहरूलाई चाहिँ हामीले प्रभुमा ल्याउनलाई सहायता गर्नुपर्छ, किनकि प्रभुले नै हामीलाई त्यो आज्ञा दिनुभएको छ। अनि यसकारण चाहिँ म यही भन्न चाहन्छु, प्रभुमा अझै धेरै अघि बढ्नुहोस्, प्रभुको काम गर्नुहोस्। अनि हजुरहरूले जब प्रभु काम गर्नुहुन्छ अनि प्रभुले चाहिँ अझै धेरै आशिष दिँदै जानुहुन्छ। अनि त्यो आशिषको एउटा पात्र चाहिँ हजुरहरू सबैजना बन्न सक्नुहुन्छ, जसरी म बनेको छु। मैले चाहिँ जसरी सानैदेखि सङ्घर्ष गर्दै भोग्दै एउटा प्रभुको लागि चाहिँ मैले केही गर्नुपर्छ भनेर मैले सोचेर यसरी अघि बढिराखेको छु, त्यस्तै एउटा प्रभुको आशिषको कारणले नै यो सबै भएको हो। अनि हजुरहरूले पनि पाउन सक्नुहुन्छ जब सबै कुराहरू प्रभुमा राख्नुहुन्छ अनि पाउनुहुन्छ। म यही भन्न चाहन्छु, जवानहरू जतिजना हुनुहुन्छ प्रभुमा अघि बढ्नुहोस्, निराश नहुनुहोस्, हताश नहुनुहोस्। हरेक कुराको समय छ, प्रभुले सबै कुराहरू एउटा असल तरिकाले नै गर्नुहुन्छ। अनि अघि बढ्नुहोस् र प्रभुको काम गर्दै जानुहोस् र हरेक मण्डलीमा रहेर हरेक विश्वासीहरूलाई प्रभुमा चाहिँ अघि बढाउने काम गर्नुहोस्, किनकि यो काम भनेको जवानहरूले गर्नुपर्छ। यही भन्न चाहन्छु।
हुन्छ, अहिले हाम्रो बिचमा अस्मिता दाहाल जीएमएन मण्डलीको एकदमै एक्टिभ सदस्य, साथसाथै बाइबल कलेज पढ्ने बहिनी हाम्रो बिचमा उहाँले आफ्नो गवाई हाम्रो सम्पूर्ण दर्शकहरूलाई बताइदिनु भयो र बहिनीको सेवकाईमा परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्, अझ जवानहरूको बिचमा सशक्त प्रकारले प्रयोग गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। बहिनी जय मसीह।